चाहन्छु म गुरु मसीह येशूको नाउँमा र पितालाई फेरि पनि धन्यवाद गर्छु, मलाई आफ्नो सन्तान बनाउन योग्य ठान्नुभएको त्यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। र धन्यवादका साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज यसै उद्धार शान्ति केन्द्र नेपालका प्रमुख रविन्द्र भट्टराई सर हजुर, उपप्रमुख सन्तोषी भट्टराई म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर उच्च सम्मान व्यक्त गर्न चाहन्छु शाखा शाखाबाट पाल्नुहुने शाखा प्रमुखज्यू, उपप्रमुखज्यू, केन्द्रीय लिडरज्यू र आजको कार्यक्रम, आजको महिमालाई भव्य र सभ्यसँग चलाइरहनुहुने कार्यक्रम सञ्चालकज्यू र यसै महिमालाई उत्साहित गराउनुहुने, भजनमा उत्साहित गराउनको लागि वाद्यवादनमा साथ दिइरहनुहुने, वाद्यवादन टोलीमा रहनुहुने सम्पूर्ण सरहरू, क्यामेरा पर्सन म्याम हजुर र उहाँको सम्पूर्ण परिवार लगायत उपस्थित सम्पूर्ण ईश्वरीय आत्माबाट जन्मिनुभएका तपाईँ ईश्वरका सन्तानहरूमा म मनोज भराइली पुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा ईश्वर चिन्नु नै सबभन्दा ठुलो गवाही हो। योभन्दा ठुलो गवाही मलाई अरू केही पनि लागेन। ईश्वर चिन्नु नै मलाई चाहिँ मेरो विचारमा ईश्वर चिन्नुभन्दा ठुलो गवाही केही पनि छैन। तैपनि मैले यहाँ उभिरहँदा तपाईँहरूमाझ मेरा भएका पीडा र दुःख पोख्नुपर्छ अनि मैले पाएका यी महिमामा आइसकेपछि पाएका सुख, ईश्वरले दिनुभएका यी सुखहरू, ईश्वरले दिनुभएका चमत्कारहरू तपाईँहरूमाझ भन्नुपर्छ भनेर मैले आज मेरो गवाही थोरै म तपाईँहरूमाझ गवाही पस्किन्छु। वास्तवमा मैले ईश्वर चिने मेरो छोराको कारणले र धेरैले सुनिसक्नु भएको छ, मैले धेरै पटक यो स्टेजबाट भनिरहेको छु। तैपनि आज मैले नयाँ जनहरू हुनुहुन्छ उहाँहरूको लागि थोरै छोटोमा भने आज मेरो छोरोको कारणले मैले ईश्वर चिने। बाबु 16 वर्ष चल्दाखेरि बाबुलाई मानसिक रोगको समस्या आइलाग्यो। जुन समस्या थियो कानमा मान्छे बोलेको आवाज आउने समस्या थियो, त्यो आवाज एकदम बढ्दै गयो र बाबुलाई गाह्रो हुँदै गइरहेको अवस्था थियो र मैले धेरै डक्टरहरूलाई देखाएँ। अब सांसारिक रीत जसरी पुरा गर्नुपर्ने थियो, धामी झाँक्री हरेक कुरा, टिबेटियन गुरुदेखि लिएर हरेक कुरा मैले पुरा गरेँ। जसरी सांसारिक रीतमा जे भनिन्छ त्यही नै पुरा गरेँ। मैले हरेक कुराको पछि लाग्दै गएँ, अरूले जे भन्नुभयो त्यही नै पछि लागेँ। मलाई लाग्थ्यो त्यो बेलामा म अलिकति राम्रै काम, राम्रै कमाइ हुने, राम्रै काम थियो, अनि पैसा भएपछि त म जहाँ पनि पुऱ्याउँछु, जे पनि निको पार्छु भन्ने मात्र मेरो दिमागमा त्यति मात्र आउँथ्यो क्या। जब अनि पैसा र विकल्प सिद्धिसके पछाडि अनि मैले ईश्वर चिन्न पाएँ। मसँग पैसा पनि सिद्धिँदै गयो अनि सांसारिकमा जति विकल्प थिए ती विकल्पहरू सम्पूर्ण कुराहरू मैले ग्रहण गरिसके अवस्था थियो र ती सबै कुरा ग्रहण गरिसकेर ती सबै कुराको उपभोग गरिसके पश्चात पनि मेरो बाबुलाई निको नभइसके पछाडि अनि मैले ईश्वरको महिमामा आएँ। बाबुलाई यस्तोसम्म भयो कि डक्टर खोजीका क्रममा मैले धेरै राम्रो डक्टरहरू लगाएको थिएँ। वीर हस्पिटलको डाइरेक्टर साथी हुनुहुन्थ्यो, चिन्जानको मान्छे, उहाँलाई कुरा गरेँ, साइकेट्रिस्ट भेटाइदिनुहोस् भने उहाँले पाटन हस्पिटलको डाइरेक्टरलाई भेट्नुहोस्, म फोन गरिदिन्छु भन्नुभयो। पाटन हस्पिटलको डाइरेक्टरलाई भेटेँ, औषधि खाँदै गएँ। मेरो बाबुले खाएको एउटा औषधि 2.5 एमजीबाट सुरु गरेको औषधि 35 एमजी पुग्दा पनि बाबुलाई निद्रा लाग्न छोड्यो। त्यस पछाडि बाबुको कानमा आवाज आउने, त्यस पछाडि हामी स्लिपिङ ट्याब्लेटको सहारामा पुग्यौँ। अनि बिहान 1 एमजीको लोरी भन्ने स्लिपिङ ट्याब्लेट खाँदैन, बेलुका 1 एमजीको लोरी भन्ने स्लिपिङ ट्याब्लेट खाँदैन। 16 वर्षको बच्चा सुताउने मात्र हो हाम्रो काम, अरू केही पनि रहेन हाम्रो काम। बाबुलाई सुताउनै राखिदिने। त्यसो गर्दै जाने क्रममा बाबु एकदम राम्रो पढाइ राम्रो भएको बच्चा, एसईमा बुढानीलकण्ठ नगरपालिकाभित्रबाट 625 जनाले एसई दिइरहँदा 16 नम्बरमा नाम निस्केको थियो बाबुको। अनि साइन्स पढिरहेको थियो। त्यस पछाडि कलेज जान सुरु गर्यो। कलेज जाँदाखेरि कहाँ जाने बाबु भनेको, बाबा गएपछि राम्रै कलेज जानुपर्छ भन्यो। सेन्ट जेभियर्स गयो, लिटिल एन्जल गयो, दुइटैमा नाम हाल्दाखेरि साइन्समा नाम निस्केको थियो। बाबु दुइटैमा ऊ भइसके पछाडि बाबु एउटा छान नि त अब पढ्नुपर्छ भन्दाखेरि उसले लिटिल एन्जल छान्यो, राम्रै पढिरहेको थियो। बिचमा शैतानले यस्तो हालत ल्यायो कि त्यो कानको आवाजलाई बढाउँदै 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 लगेर बाबुलाई पढ्न नसक्ने अवस्थामा पुर्याइदियो। बाबुको पढ्न नसक्ने अवस्था भइसकेपछि बाबुले घरमा आएर के भन्यो भने एक दिन, बाबा नभनौँ भने मलाई गाह्रो हुन्छ, भन्दा तपाईँहरूलाई टेन्सन हुन्छ, म के गरौँ, अब म पढ्न सक्दिनँ, मलाई धेरै गाह्रो भयो भनेर अवस्थामा पुर्याइसकेको थियो। त्यस पछाडि डक्टरको मुख भएर के भन्नुभएको थियो भने यदि यो कानको आवाजसँगै यो बाबु बोल्न सुरु गर्यो भने चाहिँ यसको लागि खतरा हो, मार भने मार्छ, मर भने मर्छ, कानले जे सिकायो त्यही गर्छ भन्नुभएको थियो डक्टरले। त्यो भनिसकेपछि हामी व्यापार गर्ने मान्छे, हामी दुईजनै बाहिरै हुन्छौँ, म पनि बाहिरै हुन्थेँ, मेरो मिसेस पनि बाहिरै, म्याम पनि यहीँ हुनुहुन्छ अहिले, हामी दुईजनै बाहिर हुने। अनि एक दिन चाहिँ हामी बेलुका 7 बजीतिर हाम्रो कोठामा गएको थियौँ। मेरो कोठामा बसिरहेको छ बाबु। हामी घर जाँदाखेरि बाबुको कोठामा चाहिँ थिएन।
हाम्रै कोठामा बसिरहेको रहेछ, ऊ एक्लै बोलिरहेको अवस्थामा रहेछ बाबु। डक्टरले त बोल्यो भने खतरा हो भनेको थियो, बाबु बोलिरहेको अवस्थामा रहेछ। अनि हामीले बाबु के भयो भनेर भन्दा हजुर भनेर अलिकति झस्क्यो, के भयो भन्दा केही पनि भएको छैन भन्यो। तैपनि अब हामीलाई डर सुरु भयो त्यहाँबाट, अब जे पनि गर्न सक्छ। त्यस पछाडि हामी खोज्दै जाने क्रममा महिमा चिनेँ मैले, मलाई मेरो फुपूले महिमा चिनाउनु भयो। अहिले जुन हालतमा हुनुहुन्छ उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। म महिमामा गएँ, म पहिलो दिन जसरी महिमामा गएँ, बुधबारको दिन थियो, महिमामा टेक्ने बित्तिकै मेरो फुपूले मलाई अगाडि राख्नुभयो। अनि अगाडि जाँदाखेरि यति यति गाह्रो भयो, झन् अगाडि बस्दा त कतै हेर्नै नपाइने क्या, अगाडि बस्यो वचन भनेको चाहिँ के हो के हो। तर पनि म यतिसम्म ध्यान दिएर सुनेँ कि मैले पहिलो वचनमै पहिलो दिन नै मैले के बुझेँ भने मान्ने महिमामा आएर गर्नुपर्ने तौर तरिका अब के गरेर मान्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई पहिलो दिनै थाहा भइसकेको थियो। पहिलो दिन थाहा भएपछि म घरमा गएँ, मैले घरमा गएर मेरो मिसेसलाई भने के रहेछ भने पछाडि यस्तो यस्तो रहेछ। म र बाबु जुटेका थियौँ, मेरो मिसेस जुट्नु भएन, पहिला म जुटेको हुँ, मैले ग्रहण गरेको हुँ पहिला। र मैले म्याम हजुरको हातबाट चङ्गाई पनि लिएँ र म्याम हजुरले यसरी भन्नुभयो कि यो चाहिँ केही पनि होइन, यस्ता समस्या भनेको दुष्ट शैतानले ल्याउने हो, हालत भनेकै शैतानले ल्याउने हो, तपाईँलाई आजबाट निको भइसक्यो, तपाईँ ढुक्क भएर जानुहोस् भनेर म्याम हजुरले त्यसरी वचन दिनुभएको थियो मलाई। र मैले त्यही ग्रहण गरेँ, म्याम हजुरको वचन ग्रहण गरेर त्यसरी नै म मान्दै गएँ। र बाबुलाई यस्तो अवस्थामा पुर्याइसकेको थियो कि शैतानले 16 वर्षको उमेरमा 96 केजी थियो बाबु, त्यो मेडिसिनको असर बढ्दै गएको थियो वेट। अनि त्यस्तो गर्दै जाँदा म दुई पटक मात्र जुटेको थिएँ, दुई पटक जुटेर शनिबार र बुधबार दुई पटक जुटेँ र बाबुलाई पनि सँगै लिएर जुटेँ। मैले घरमा गएर मेरो म्यामसँग भनेको थिएँ यो तरिका रहेछ मान्ने तवर र तरिका हुन्छ जुनै पनि कुराको, त्यो तवर र तरिका चाहिँ यो रहेछ, मैले चाहिँ बुझेर आएँ। अब तिमी त्यो भित्र अटाउन सक्छौ भने जाँदा भयो, नभए भने नजाँदा भयो, म चाहिँ अब सांसारिकमा फर्किनँ कुनै पनि दिन, मैले बुझिसकेँ अब भनेर मैले म्यामसँग पहिलो दिन आएर भनेको थिएँ। त्यसरी भनिरहँदा बाबुको वेट बढ्दै गयो, डक्टरले एक्सर्साइज गर भन्नुहुन्थ्यो। अनि हामी दिनको 8 किलोमिटर हिँड्थ्यौँ, बाबु र म दौडिने हिँड्ने, त्यस्तै क्रममा बाबुको लागि हिँड्ने, त्यसो गर्थ्यौँ। दुई पटक जुटेपछि बाबुले लगभग 6 दिनको दिनमा बाबुले के भन्यो भने, घरभन्दा माथि नै थिएँ म, लगभग 4 किलोमिटर माथि थिएँ। बाबुले बाबा आजबाट मेरो कानको आवाज त हिजो बेलुकाबाट हरायो भन्नुभयो। अनि मैले बाबुलाई भने, बाबुले जहिले पनि के भन्थ्यो भने बाबा म 15% आउँदा चाहिँ इग्नोर गर्न सक्छु, 15% भन्दा माथि भयो भने चाहिँ सक्दिनँ भन्थ्यो। अनि मैले कलेज ड्रप गराएको थिएँ। डक्टरले के भन्नुभएको थियो भने साइन्स पढ्न मिल्दैन यो बच्चाले, अब तपाईँहरू कलेज ड्रप गर्नुहोस्, बोर्ड एक्जाम नदिनुहोस्, बोर्ड एक्जाम दिन चाहिँ प्रेसर हो, नदिनुहोस् भनेको थियो। बाबु दिन सक्छु दिन्छु भन्दा भन्दा नि मैले कलेज ड्रप गराएँ। र बाबुलाई मैले त्यही बेलामा सोधेँ, बाबु 0% भनेर सोधेँ क्या, अब 15% त इग्नोर गर्छु भनेर पहिल्यै भनेको छ मलाई, अब म भर्खर जुटेको मान्छे। अनि बाबु 0% भनेर सोधेँ मैले। अनि बाबुले बाबा हिजोबाट मलाई 0% भनेपछि यति खुसी भएँ। अनि ईश्वर धन्यवाद तपाईँलाई भने, माथि मर्निङ वाककै क्रममा थिएँ। अनि घरमा आएँ, केही पनि भनेन, बाबुको अगाडि केही बोलिनँ। अनि घरमा आएँ, घरमा आइसके पछाडि बुवासँग भने, अनि म्यामसँग भने, पालै पालो भने रोयौँ सबै परिवार। मेरो बुवाले एकदमै माया गर्ने बाबुलाई, अहिले पनि त्यस्तै हुनुहुन्छ बुवा, बाबुको कुरा निकाल्यो भने रुनुहुन्छ क्या, बाबुलाई धेरै माया गर्ने बुवा पनि रुनुभयो, सबै रोयौँ। अनि अब रुनु पर्दैन, ईश्वरले सम्पूर्ण कुरा निको पारिसक्नु भएको छ, हामी एकदम उच्चमा राख्नु भएको छ भने त्यसरी नै गरेँ। अहिले त्यही बाबुलाई फेरि पनि कलेजमा जोइन गरेर लिटिल एन्जलमै नाम हालेर एक वर्ष पछाडि 11मा कलेज टप गर्यो, 12मा सेकेन्ड भयो। अहिले बाबु आफैले हामीलाई घरमा नभनिकनै ऊ आफूले पासवर्ड बनाएछ, राम्रै गरेर आइएल्स पढिसकेर घरमा भन्यो, आइएल्स पास गरिसकेपछि घरमा भन्यो र युकेको लागि प्रोसेस गरिसकेको रहेछ। हामीले थाहा पाएको 13 दिनमा भिजा पनि आयो बाबुको। अहिले बाबु युकेमा छ, युकेमा पनि ब्याचलर फर्स्ट इयरमा कलेज युनिभर्सिटी सेकेन्ड भएको थियो फर्स्ट इयरमा, सेकेन्ड इयरमा पनि युनिभर्सिटी सेकेन्ड भयो। अहिले बाबु थर्ड इयरमा पढ्दैछ, ब्याचलर थर्ड इयर लगभग अब 4 महिना 5 महिनामा सकिँदैछ बाबुको ब्याचलर। अहिले ईश्वरले यतिसम्म चमत्कार गर्नुभएको छ कि नयाँ यस्तो गवाई दिनुभयो कि त्यही बाबुलाई आज युकेको ठाउँमा घरबेटीहरू यति राम्रो हुनुहुन्छ, नेपाली हुनुहुन्छ, छोराछोरी गरेर राख्नु भएको छ, खाना बनाउनु पर्दैन, किन्नु पर्दैन, घरबेटी आफैले खाना बनाएर खानिदिनुहुन्छ, किनिदिनुहुन्छ, दसैँमा लुगा किनेर ल्याइदिनुहुन्छ घरबेटीले, अहिले सँगै बसेर दसैँमा लुगा किनिदिनुहुन्छ, सबै मिलाउनु पर्छ आऊ भन्नुहुन्छ। अनि अहिले बाबुलाई काम गर्ने क्रममा बाबु हप्तामा 20 घन्टा मात्र काम गरिरहेको अवस्था छ। अहिले 20 घन्टा काम गर्छ। काम गर्ने ठाउँमा पनि अहिले बाबुलाई अस्तिको हप्ता लगभग 1 महिना अगाडि बाबुलाई त्यहाँको म्यानेजरले मनिष अब तिमी चाहिँ एकचोटि म्यानेजरको ट्रेनिङ गर न त भन्नुभएछ। म्यानेजरको ट्रेनिङ गर भन्नुभयो, बाबुले ट्रेनिङ गर्यो एक हप्ता, अहिले कति लगभग 15 दिन अगाडि बाबुले ट्रेनिङ गरेर एक्जाम दिँदाखेरि अहिले बाबु म्यानेजर छ। युकेमा पनि अहिले म्यानेजर बनाएर राख्नु भएको छ त्यहाँले। भनेपछि अब गुमाएका कुरा हो क्या। मैले सांसारिकमा धेरै कुरा गुमाएको मान्छे हो म। मैले 2 वर्षको समय गुमाएँ, मेरो 2 वर्षको जति पनि मैले कमाएका आर्थिक रूपमा धेरै कुरा गुमाएँ। मैले पाएँ त एक हप्तामा पाएँ, के पाएँ भने सम्पूर्ण कुरा पाएँ क्या ईश्वरबाट। मैले जे चाहेको थिएँ त्यो पाएँ मैले ईश्वरबाट। त्यही भएर ईश्वरले भन्नुभएको छ नि, वचनमै भन्नुभएको छ कि तिमी यदि अरू कसैको कुरा काट्दैछौ भने तिमी ईश्वरको नजरमा अछुतो रहने छैनौ भन्नुभएको छ क्या। तिमी पनि दोषी नै हो भनेर देखिनुहुन्छ क्या ईश्वरले चाहिँ, त्यसरी देख्नुहुन्छ क्या। त्यसैले मलाई लाग्छ यदि कसैको कुरा काट्नु अगाडि सोच्नु होला, म पनि ईश्वरको नजरमा चाहिँ दोषी देखिन्छु र मलाई पनि ईश्वरले माथिबाट जज गर्नुहुनेछ, मेरो पनि ईश्वरले इन्साफ गर्नुहुन्छ है। मैले कसैको कुरा काट्दैछु भने मेरो लागि पनि ईश्वरले केही न केही मेरो लागि नि सजाय छुट्याएर राख्नु भएको छ। म ईश्वरको सन्तान हुँ, मलाई केही पनि हुँदैन भनेर नसोच्नु होला। अर्काको कुरा काटेपछि ईश्वरमा पनि इन्साफ छ, त्यो कुराको पनि इन्साफ छ। मेरो भनाइ यदि तपाईँहरूलाई मैले बोलेका कुरा मैले के भन्छु भने मैले कसरी पाएँ त, 6 दिनको दिनमा निको चाहिँ हुने शक्ति र सामर्थ्य ईश्वरले कसरी बनाउनु भयो त मलाई? मेरो मान्ने तरिका, मैले ईश्वरलाई दिएको आत्मा, मैले ईश्वरको जसरी दिनुभएको वचनलाई ग्रहण गर्ने तरिकाले गर्दा मेरो छोराले आज ईश्वरबाट त्यत्रा चिन्ह र चमत्कार पाएर यो स्थानमा पुगेको हो। अब यहाँ आएर निको भएन भन्नुहुन्छ भने चाहिँ म आजैबाट भन्छु, म चाहिँ दुधैले नुहाएको मान्छे म पनि होइन, म पनि सांसारिक जीवनबाटै आएको तपाईँहरू जस्तै मान्छे हुँ, ईश्वरले बनाउनु भएको सन्तानै हुँ, तपाईँ पनि ईश्वरले बनाउनु भएको सन्तान भएन भन्नुहुन्छ भने चाहिँ अब कमजोरी कहाँ खोज्नुहुन्छ भने आफूमा खोज्नु होला। कमजोरी कहाँ हो त भन्दा मेरो भित्र रहेछ भनेर चाहिँ बुझ्नु होला। मेरो गवाईले चाहिँ त्यो दिन्छ भन्ने लाग्छ मलाई। तपाईँहरूलाई वास्तवमा मेरो गवाईले त्यो कुरा बुझाउँछ। मेरो गवाईले के भन्छ भने मान्ने तरिका भयो भने त चिन्ह र चमत्कारका लागि एक दिन काफी रहेछ, एक घन्टा काफी रहेछ, मिनट काफी रहेछ ईश्वरका लागि भन्ने कुरा प्रष्ट हुन्छ भन्ने लाग्छ मलाई। नत्र भने हामीले 2 वर्ष औषधि खाएको जुन खालको व्यथा थियो, 2 वर्षसम्म औषधि उपचार गरेको जुन खालको रोग थियो, त्यो रोगलाई एक हप्तामा निको पार्नु भने चिन्ह र चमत्कार बाहेक केही पनि होइन। मान्ने तवर र तरिकामा फरक पर्या हुनसक्छ। मैले कसरी लिएँ, मैले भने नि मेरो म्यामसँग मैले पहिलो दिन यहाँ महिमाबाट जाने बित्तिकै म्यामलाई के भनेको थिएँ भने अब यो तरिका हो, मान्न जान्नुपर्छ, तिमीले ग्रहण गर्न सक्छौ भने जाऊ, नभए नजाँदा फरक पर्दैन, म चाहिँ फर्किन्न भनेर पहिलो दिन भन्न सक्ने मलाई ईश्वरले बनाउनु भएको थियो क्या। त्यही भएर मेरो गवाईले सम्भवतः लाग्छ सबैको मन पनि छोयो, सबैले एकदमै लाग्छ सबैजनालाई दबाई पनि भयो, सम्पूर्णको घर परिवारमा सुख शान्ति समृद्धि पनि मिलिसक्यो भन्दै म तपाईँहरू माझबाट बिदा माग्ने अनुमति चाहन्छु। हस्त नमस्ते। ईश्वर पितालाई धन्यवाद गर्छु। म गुरुमूर्ति शुभ।